दर्शक महानुभाव नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईहरुले हामीलाई सब्स्क्राइब गरिराख्नु भएको छैन, किनकि हामीले थाहा पाइरहेका छौँ। कृपया हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला। हामी अब तपाईहरुमाझ निरन्तर रूपमा चुनावी अपडेट दिइराख्नेछौँ। त्यसकारणले पनि च्यानललाई अनिवार्य सब्स्क्राइब गरिसकेपछि मात्रै समाचार सुन्नुहोला। र अन्य विविध समाचारमा क्रान्ति गरौँ। ओलीले डेरा जमाएरै बस्न थाले झापामा, यसको पुरा जानकारी, प्रचण्डको बारे पनि महत्त्वपूर्ण अपडेट र रवि लामिछाने र गगन थापालाई लाग्यो यस्तो आरोप। बालेशाको आफ्नै पारा, देशभरि आजबाट चुनावी रौनक बढ्दै। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले चुनावी घोषणापत्र तयार गर्दै अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा गरेको छ। पार्टीले प्राकृतिक संस्कृति र प्रविधिको सन्तुलन मार्फत आत्मनिर्भर र समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्यसहित हर्कवाद नामक नयाँ राजनीतिक दर्शन अगाडि सारेको छ। घोषणापत्रमा श्रमलाई सर्वोच्च मूल्य मानेर छल, अल्छीपन, भ्रष्टाचार, गरिबी र परनिर्भरता अन्त्य गर्ने उपायका रूपमा अनिवार्य श्रमलाई जोड दिएको छ। शासकीय संरचनामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, 5 वर्षीय कार्यकाल र 2 कार्यकालको सीमा प्रस्ताव गरिएको छ भने संघमा 2 सदन र प्रदेशमा 1 सदनको व्यवस्था उल्लेख छ। अर्थतन्त्रतर्फ कृषि पहिलो प्राथमिकतामा राख्दै उद्योग, ऊर्जा, जडीबुटी र प्रविधिमा आधारित आत्मनिर्माण मोडेल अगाडि सारिएको छ। शिक्षामा 3 दिन सैद्धान्तिक र 4 दिन व्यवहारिक श्रम तथा कक्षा 12 पछि 6 महिने सैनिक तालिमको व्यवस्था रहेको छ। स्वास्थ्य सेवा निशुल्क, बीमा विस्तार, वृद्ध अपाङ्ग भत्ता वृद्धि, श्रमिक र किसानलाई विशेष सुविधा, डिजिटल आर्थिक प्रणाली, अवैध सम्पत्ति नियन्त्रण र सरकारी बैठक लाइभ प्रसारण जस्ता नीति पनि अगाडि सारिएको छ। घोषणापत्र सार्वजनिक हुन भने केही समय बाँकी रहे तापनि यिनीहरू मुख्य कुरा रहेको र जनाइएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनलाई श्रम संस्कृति पार्टीले आफ्ना घोषणापत्र सार्वजनिक गर्ने तयारी रहेको छ। यता भने नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउन सक्ने गरी रोडम्याप सार्वजनिक गरेका छन्। आज सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सकिने विश्वास दिलाए। उनले भने, हामी गर्ने भनेर दत्तचित्त भएर लागेमा 5 वर्षभित्र साँच्चीकै गर्न सक्छौँ। प्रविधिको क्षेत्रमा 5 वर्षभित्र करिब 4 खर्ब रुपियाँको IT सेवा विदेशमा निर्यात गर्न सकिन्छ। 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्न सकिन्छ। थापा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार हुन्। केही समय अघि किर्तिपुरको एक सभामा ल्यापटप चलाएर मासिक 3-4 लाख कमाउन सकिन्छ भनी दिएको अभिव्यक्ति ट्रोलको विषय बने पनि त्यो हावादारी कुरा नभई योजनाबद्ध सोच रहेको उनले स्पष्ट पारे। अघिल्लो सरकारको पालनमा अध्यादेश मार्फत गरिएका साना सुधारले पनि सकारात्मक नतिजा देखाएको उदाहरण दिँदै उनले अब थप व्यवस्थित र नीतिगत सुधारको खाँचो रहेको औलाएका छन्। थापाले सन् 2024 देखि 2034 सम्मको अवधिलाई IT दशकका रूपमा अगाडि बढाउने लक्ष्य राख्दै 5 वर्षभित्रै करिब 4 खर्ब रुपियाँको बराबरको IT सेवा निर्यात गर्न सकिने दावी गरेका छन्। उनको योजनामा 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तारित गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्ने लक्ष्य समेत समावेश गरेको छ। 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धित्रोपत्र बजारमा सूचित गर्न सकिन्छ। यसका लागि उनले स्थिर कर नीति, सूचना प्रविधिमा दक्ष जनशक्ति उत्पादनका लागि ट्यालेन्ट हब निर्माण र सार्वजनिक निजी साझेदारीको मोडल अगाडि सारेका छन्। अब नेपाल फ्रिल्यान्सिङ र बीपीओमा मात्र सीमित नभई आफ्नै डिजिटल उत्पादन निर्माण र निर्यातमा केन्द्रित हुनुपर्ने गगनको भनाइ छ। सरकारले पनि स्वदेशी प्रविधि र उत्पादनलाई प्राथमिकताका साथ प्रयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। आइसिटीको क्षेत्रमा रहेको करको दायरालाई स्थिर बनाउनुका साथै केही कानुनी अडचनहरू हटाउन जरुरी छ। यसले गर्दा आइसिटी सेक्टरले केही वर्षभित्रै व्यापक सुधार ल्याउन सक्ने गगन कुमार थापाको भनाइ छ र यो कुरा गर्न सकिने समेत गगन थापाले दावी गरेका छन्। सामाजिक सञ्जालमा फैलिएका अफवाहहरू जस्तो नभएको र आइटीबाट महिनाको 3-4 लाख रुपियाँ सहजै घरमै बसेर कमाउन सकिने उनले बताएका छन्। उता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। आज सोमबार चितवनको कालिका नगरपालिका 3 मा स्थानीयहरूसँगको छलफलमा लामिछानेले देशभर रासपाको पक्षमा सकारात्मक माहौल बनेको बताए। अहिले देशभर माहौल हामीतर्फ सकारात्मक छ र आगामी निर्वाचनपछि बलियो सरकार बन्नेछ। यसले जनताको समस्या समाधान गर्न मद्दत गर्नेछ। सरकारमा रहँदा जनताको समस्या समाधान गर्ने धेरै प्रयास गरे पनि पूरा गर्न नसकेको उनले स्वीकार गरे। पहिला चितवनमा काम सुरु गर्दा माहौल सहज थिएन, अब भने बलियो सरकार बन्ने आशा जागेको छ। म सुकुम्बासी समस्याबारे पहिलेदेखि नै अवगत छु। नेताहरूले केवल मुखका शब्द होइन, काम गरेर देखाउनुपर्छ। कालिका 3 का स्थानीयले पटक पटक सुकुम्बासी समस्या समाधानको आश्वासन पाएको भए पनि समस्या भने जिउका त्यो रहेको भन्दै लामिछानेलाई गुनासो सुनाएका थिए। त्यसको रापसाप गर्ने उनले जुन कुरा आश्वासन बाँडेका छन् त्यसले भने यतिखेर सुकुम्बासीहरूलाई केही आश्वासन र केही आशा भने जगाएको पक्कै पनि छ। देशैभरि यतिखेर घन्टीको चर्चा चलिरहँदा घन्टीले बहुमत ल्याएमा एकल सरकार बनाउने रविले दावी गरेका छन् भने त्यो एकल सरकारले जनताका समस्याहरूलाई समाधान गर्नेतर्फ अगाडि बढ्ने रवि लामिछानेको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चाल, ओलीलाई झापाको आँगनमै अल्झाएर देशैभरि घन्टी बजाउँदै बालेन। नेपाली राजनीतिमा यसपालि गएको भूकम्पको केन्द्रबिन्दु झापा देखिए पनि यसको कम्पन देशैभरि महसुस भइराखेको छ। काठमाडौँ महानगरपालिकाको मेयर र राजधानीको तामझाम त्यागेर जब बालेन शाहले झापा 5 को चुनावी मैदान रोजे तब धेरैलाई लागेको थियो यो केवल एउटा लहर मात्रै हो। तर निर्वाचनको राबता बढ्दै जाँदा यो लहर मात्रै नभएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै आँगनमा अल्झाउन बुनिएको राजनीतिक चाल जस्तो देखिन थालेको छ। बालेनको लक्ष्य यसपालि मेयर मात्रै होइन, देशकै प्रधानमन्त्री बन्ने छ। प्रधानमन्त्री बन्ने हुटहुटी बोकेर ओलीको वर्षौंदेखिको किल्ला मानिने झापा 5 मा उनी ओर्लिएपछि त्यहाँको राजनीतिक सन्तुलन एकाएक खलबलिएको छ। बालेनले आफूलाई सहज हुने काठमाडौँ वा मधेसका कुनै क्षेत्र रोजेका थिए भने ओली यसरी रोजेको भए ओली यसरी आफ्नै निर्वाचन क्षेत्रमा नजरबन्द हुनुपर्ने थिएन। तर आज दृश्य फेलिएको छ। हिजो देशैभरि हेलिकप्टरमा उडेर भाषण गर्ने ओली आज आफ्नै निर्वाचन क्षेत्रमा मतदाताको दैलो दैलोमा पुग्न व्यस्त छन्। मतदाताको प्रश्न, गुनासो र आलोचना सुन्न विवश भएका छन्। अघिल्ला निर्वाचनहरूमा ओली पार्टीको कमान सम्हालेर देशका विभिन्न कुनामा पुग्थे, तर यसपालि झापा 5 मा बालेनको उपस्थितिले उनलाई आफ्नै किल्ला जोगाउन मुस्किल पारिदिएको स्पष्ट रूपमा देख्न सकिन्छ। ओली आफै मतदाताको घरदैलोमा पुगिरहेका छन्। मतदाताले गर्ने आलोचना र आक्रोश स्वयं आफैले सुनिरहेका छन्। मतदाताको घर दैलोमा पुगिरहेका भिडियोमा देखिने उनको छटपटी हेर्दा लाग्छ बालेनले उनलाई आफ्नै साग जोगाउन धौधौ पारिदिएका छन्। यो बदलिदो परिस्थितिलाई राजनीतिक विश्लेषक लोकराज बराल एउटा गम्भीर मोडको रूपमा व्याख्या गर्छन्। बराल भन्छन्, केपी ओली यसपालि एमालेको दबावमा छन्। पार्टी बिगार्ने र एमालेलाई यहाँसम्म पुर्याउनेमा जवाबदेही उनी आफै हुन्। उनी त म त्यत्रो अधिवेशन गर्छु भन्थे, तर आफ्नै लागि समर्थन गराउन मात्रै त्यो अधिवेशन भयो। अहिले एमालेमा त्यस्तो उत्साह देखिँदैन। ओली किन झापामै सीमित भए त? बरालको विश्लेषण छ, ओली झापा 5 मा सीमित हुनुको कारण हार्छु भन्ने डर हो। बालेनले एउटा हावा चलाइदिएका छन्। बालेनले के गरे कसो गरे केही त हेर्नु छैन, तर जताततै बालेन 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 भन्ने हल्लाले ओलीलाई अप्ठ्यारो पारिरहेको छ। ओलीको बोली र उनले नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा उनी रक्षात्मक बन्न पुगेका छन्। यता रासोपाबाट झापा 5 मा बालेनका चुनावी कमान्डर तोकिएका विरोध सुवेदी ओली छटपटाएको बताउँछन्। सुवेदी भन्छन्, अहिले हामीलाई मजबुत पुर्याउने बहुमत पुर्याउने पर्ने प्रेसर छ, तर उहाँहरू एमाले डिफेन्सिभ स्थितिमा पुग्नुभयो। बालेन झापामा खडा हुनुको अर्थ ओलीलाई आफ्नै क्षेत्रमा रोकेर राख्नु जस्तै देखिए पनि हाम्रो मुख्य उद्देश्य देशभर घण्टी।